नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनमा पाँचजना टोली लिएर एउटै विषय लिएर प्रेस विज्ञप्ति गर्न लागेका छौँ। यो विषय चाहिँ के भने अहिले तपाईँले सुन्नुहुँदैछ एमआर सप अनि डिलरहरूले चाहिँ अब अहिले यो सरकारी रासन जुन चाहिँ पाउँदै थियो यसको अनिश्चितकालीन बन्द गरिरहेको छ। यसर्थ अहिले जति पनि एमआर सप दोकानहरूमा अब यो महिना सायद रासन नपाउने जस्तो स्थिति हुँदाखेरि आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका पाँचजना टोली दार्जिलिङ फुड एन्ड सप्लाई अफिसमा कन्ट्रोलरलाई भेट्नु गएको थियौँ। हामी भेट्नु गयौँ, बस्यौँ, उहाँ आउनुहुन्छ आउनुहुन्छ भन्ने हामीले खबर पायौँ। तर लास्ट आवरमा उहाँ इन्सपेक्सनमा हुनुहुन्छ भनेर उहाँसँग हामीले भेट गर्नु सकेनौँ र विशेष त्यहाँकै कर्मचारीहरूसँग बात गर्दाखेरि यो अहिले एमआर सप अनि डिलरहरूले चाहिँ यो अनिश्चितकालीन बन्द गरेको रहेछ। उहाँको कतिपय डिमान्ड रहेछ डिलरहरूको पनि, यो एमआर सपहरूको पनि, डिलरहरूको पनि त्यो कतिवटा अब उहाँको माग, उहाँको कतिवटा रासन दोकानमा एमआर सपमा रासन एकदमै पुरा नआएर चाहिँ जति पनि उपभोक्ताहरूलाई चाहिँ उहाँले भनेको जस्तो रासन दिनु नसकेको गुनासो हामीले सुन्नुमा आयो। र यसै विषय लिएर आज उहाँहरूबाट एउटा खबर पनि पायौँ कि भोलि 6 तारिकको दिन कलकत्तामा र फुड यो उनीहरूको सङ्गठन जुन चाहिँ अहिले एमआर सप डिलरहरूको एउटा युनियन छ, उहाँको ठुलो फेडरेसन छ, दार्जिलिङबाट पनि टोली जानेछ, जिटिएबाट पनि जाने कुरो हामीले सुन्यौँ। र गएर चाहिँ भोलि उहाँको यो कतिपय डिमान्ड रहेछ, जसरी भयो उहाँले अब सामानको बोक्ने मान्छे नपाएको, बोक्ने पैसामा आफै तिर्नुपर्ने, कतिवटा सामानहरू प्याकेटहरू आँटाहरू फुटेर आएको त्यो दिनु नसकेको, जस्तै कति चिनीहरू पनि कोही बोरामा कुहेर आएको, त्यस्तो धेरै धेरै डिमान्डहरू रहेछ। हामी यहाँ घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा एउटै सरकार समक्ष फुड एन्ड सप्लाई अफिस छ जुन दार्जिलिङमा, यहाँ जिटिएको अधीनस्थ छ। भोलि कलकत्तामा जुन हुने मिटिङ एकदमै फलदायक भइदियोस्। यो डिलरसिपहरूले जुन चाहिँ डिमान्ड गरेको छ त्यो डिलरसिपहरूले डिमान्ड गरेको पनि माग पुरा गरिदिनुहोस्। यसर्थ अहिले यहाँ विशेष साधारण आम जनता उपभोक्ताहरूलाई पनि रासन यस महिनाको रासन चाहिँ तपाईँहरूले दिनुहोस्, दिने व्यवस्था गरिदिनुहोस् भन्ने हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा एउटा यो माग गरिरहेका छौँ। जसरी डिलरसिपहरूको एमआर सपहरूको डिमान्ड पुरा हुन्छ त उहाँहरूले फेरि रासन दोकानमा उपभोक्ताहरूलाई पनि स्केल अनुसार, सरकारी स्केल अनुसार चाहिँ रासन दिएको हुनुपर्छ। र यस प्रकारले गर्दा चाहिँ यसरी आज रासन नपाउँदा हामीलाई दैनिक रूपमा एउटा फोन आउँछ, योपालि रासन के भयो सर, के हुँदैछ भनेर अर्गनाइजेसनलाई फोन आउँदाखेरि आज हामी जानु कर लाग्यो, बाध्य भयौँ। र यसर्थ सबैले नै यो सम्पूर्ण रासन दोकानमा रासन थाप्ने हाम्रा उपभोक्ताहरूलाई पनि यहाँ जनाउन चाहन्छौँ कि अहिले एमआर सप अनि डिलरसिपकोले चाहिँ एउटा संयुक्त रूपमा उहाँहरूको डिमान्ड धेरै रहेछ, उहाँहरूले चाहिँ एउटा अनिश्चितकालीन बन्द गरेको रहेछ। यो चाहिँ डिमान्ड चाहिँ अब भोलिको दिन चाहिँ कलकत्तामा मिटिङ रहेछ, यो मिटिङ चाहिँ फलदायक भइदियोस्। जिटिएका हाम्रा राज्यपालहरूले पनि यसमा विशेष गरेर ध्यान दिएर जाओस्। अनि थापाज्यूले, एमपी एमएलएले पनि अहिले उहाँको डिमान्डमा बोलिदिनु पर्यो। पब्लिकले पनि यहाँ अहिले निमुखा जनता, कति प्राय जनता विपन्न परिवारकै छ, त्यही रासिनमा डिपेन्ड छ, त्यही रासिन थापेर घर महिनावारी चलाउने छ, त्यही आँटा खाँदैछ कतिजनाले, त्यही आँटा लिएर रोटी पोलेर खान्छ। यसर्थ आज यहाँका उपभोक्ताहरूलाई पनि बहुत साह्रो परिरहेको छ। यसर्थ फुड एन्ड सप्लाई डिपार्टमेन्टले पनि उहाँहरूलाई जो डिलरसिप छ एमआर सपहरूलाई डिलरहरूलाई चाहिँ एकदमै उहाँले चाहेको जस्तो स्केलमा नै सामान पठाइदियोस्। भोलिको दिन स्ट्यान्ड अहिले पनि भोलिको दिनदेखि यो अनिश्चितकालीन बन्द पनि फिर्ता लियोस्, यो डिमान्ड पनि पुरा भइदियोस्। र हामी आगामी अर्को हप्ता नेक्स्ट विक पनि हामी एउटा प्रोग्राम मिलेर यही टोली हामी दार्जिलिङमा कन्ट्रोलरलाई हामी अफिसमा गएर उहाँसँग हामी साक्षात्कार गर्नेछौँ, भेट गर्नेछौँ। यसमा हाम्रा सम्पूर्ण जनताहरूले पनि अहिले यहाँ उपभोक्ताहरूले पनि सुनिदिनुहोस्। अहिले चाहिँ किन रासन छैन भनेर चाहिँ यो डिलरसिपहरू र एमआर सपहरूले चाहिँ एउटा डिमान्ड गरिरहेको छ।
यो डिमान्ड चाहिँ पुरा होस् भन्ने हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा सबैलाई एकदमै डिपार्टमेन्टलाई यहाँ अनुरोध गर्दै आजको यो हाम्रो 5जना टोलीले भेटेको प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।